Welcome, good evening. यो हो रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज आवाज सम्पूर्ण र हाम्रो कार्यक्रम हो ओपन सिक्रेट। यहाँको लागि हामीले यो कार्यक्रम सुरु गरेका हौँ र कसरी हुन्छ रेडियोबाट पनि हाम्रा एक्सपर्टहरूबाट हामीलाई थाहा भएको कुराहरूबाट, ज्ञानहरूबाट यहाँलाई मानसिक जुन समस्या छ त्यसमा सहयोग गर्ने प्रयास हामीले गरिरहेका छौँ र विगत झन्डै 1.5 वर्ष जति हुन लाग्यो यो कार्यक्रम सुरु भएको। यहाँको साथ सहयोगको लागि हार्दिक धन्यवाद छ र एकदम राम्रो फिडब्याक पनि आएको छ। Thank you so much. नमस्कार, फेरि बोल्दैछु रिता लिम्बू। यहाँको सुस्वास्थ्य, खुसी, समृद्धि अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आज पनि हामी एउटा मानसिक यस्तो रोग जसलाई मेनिया भनेर भनिन्छ, यो चाहिँ मानसिक पनि कडा खालको मानसिक रोग हो, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। यसको लागि आज पनि हामीसँग हुनुहुन्छ साइकोलोजिस्ट गोपाल ढकालजी, मार्क नेपालबाट। नमस्कार।
नमस्कार।
हजुर, र उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँले जति पनि आफूलाई थाहा भएको छ त्यो हामीसँग सेयर गर्नुहुँदैछ र सहयोग गर्नको लागि सधैँ रेडी हुनुहुन्छ। यसका लागि यदि तपाईँलाई त्यस्तो अब मानसिक कुनै पनि समस्या छ भने उहाँसँग काउन्सिलिङ गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यसको लागि हामी फोन नम्बर चाहिँ एकछिनमा दिन्छौँ, अहिले तपाईँ रेडी हुनुहुन्छ कि हुनुहुन्न होला। सो आज हामी कुरा गर्दैछौँ मेनियाको बारेमा, जसलाई नेपालीमा उन्माद, आवेग अथवा उत्तेजना भनिन्छ। अब डिटेलमा चाहिँ हामी एकछिनमा कुरा गर्छौँ गोपालजीसँग।
हजुर।
पहिला आज चाहिँ हामी यो मेनिया, उन्माद, आवेग, उत्तेजनाको बारेमा कुरा गर्दैछौँ। अघि मैले भनिहालेँ, यो चाहिँ साइकोसिस मध्ये अथवा मानसिक रोगहरूमध्ये कडा खालको मानसिक रोगमध्ये एउटा हो र यो चाहिँ कुल जनसङ्ख्याको 1%लाई हुन्छ।
उहुँ। हजुर, हजुर।
यो महिला पुरुष जसलाई पनि हुन सक्छ अनि 20 देखि 25 वर्षको उमेरमा सुरु हुन्छ र 50 वर्षसम्म पनि यो 50 वर्षमा पनि हुन सक्छ।
सुरु हुन सक्छ। अह।
र तर त्यसो भन्दैमा यसको समाधान छैन, यसको उपचार नहुने भन्ने चाहिँ होइन, होइन?
हजुर। अह।
सो हामीले पहिला बुझौँ कि what is mania, mania भनेको के हो, यसको पुरा डेफिनेसन एकदम सरल भाषामा बुझ्ने गरी चाहिँ हजुरले भन्नु होला गोपालजी।
अह। एकदमै। अह। एकदमै। मेनिया भनेको उत्तेजना क्या, एकदमै खुसी हुने, एकदमै कुरा बढी गर्ने, उत्तेजना बढी देखाउने, होइन? सानो सानो कुराहरू भयो अनि त्यसमा उसको कुरा मानेन भने एकदमै रिसाउने, सानो सानो कुरामा पनि एकदमै झर्किने खालको, उत्तेजित हुने खालको। अनि यसका लक्षणको कुरा गर्दाखेरि चाहिँ तपाईँको बढी आत्मविश्वास क्या। अघि तपाईँले गीतमा भन्दै हुन्थ्यो नि, म संसार जित्ने मान्छे, अब एउटा कन्फिडेन्स त हुन्छ मान्छेको, तर यो मेनिया भएको मान्छेहरूमा चाहिँ एकदमै अव्यवहारिक के, धेरै पुरै नहुने चाहिँ कल्पना गर्ने, पुरै नहुने कुराको चाहिँ कामना गर्ने अथवा प्लानिङ गर्ने, योजना बनाउने, त्यसमै लागि पर्ने, तर त्यो चाहिँ व्यावहारिक हुँदैन कि, त्यो पुरै नहुने खालका चाहिँ योजनाहरू, प्लानिङहरू बनाउने, ठुल्ठुला कुराहरू गर्ने, बढी गफ गर्ने, होइन, बढी गफ गर्ने खालको, बढी खुसी हुने खालको, आत्मविश्वास अझ बढी भएको एक किसिमको रोग, कडा खालको मानसिक समस्या अथवा एकदम यो कडा खालको मानसिक समस्या मध्येको एउटा समस्या होइन, मेनिया हो त्यो, होइन।
हुनै नसक्ने टाइपको। ए ए ए यो चाहिँ रोगै हो कडा खालको के चाहिँ मेनिया हो।
हामी भन्छौँ नि कडा खालको मानसिक समस्या
तर यो सबैलाई हुन्न होला। अघि मैले
1% टोटल जनसङ्ख्याको 1% बढीमा 1% घटीमा चाहिँ 0.5 होइन देखि 1%सम्म चाहिँ देखिएको छ।
1% त्यो हुन्छ।
अब नेपालमा त कति छ भनेर अध्ययन भएको छैन, तर विश्वमा भएको अध्ययनले चाहिँ बढीमा चाहिँ 1%लाई, घटीमा 0.5देखि 1%लाई चाहिँ हुन्छ भनेर भनिएको छ।
ओके।
यो चाहिँ मुड डिसअर्डर भन्छौँ हामी है, मुड मिजाज है, मुड हुन्छ नि हाम्रो चाहिँ प्रकृतिको नियम जस्तै कहिले हुरी बतास चल्छ, कहिले घाम लाग्छ, होइन, कहिले असिना पर्छ, दिन रात चेन्ज भइरहेको हुन्छ नि प्रकृति।
ए मुड डिसअर्डर, मिजाज। ओके। ओके, हजुर,
त्यस्तै हाम्रो मुडमा पनि के हुन्छ, परिवर्तन आइरहेको हुन्छ।
परिवर्तन।
कहिले हामी खुसी हुन्छौँ, कहिले दुःखी हुन्छौँ, कहिले निराश हुन्छौँ, कहिले हाँस्छौँ, कहिले रिसाउँछौँ। यो सबै मुड हो क्या, होइन। अब यो मुडमा यति सामान्य मुडमा तलमाथि हुनु ठुलो कुरा भएन, सामान्य नै कुरा हो। तर यो मुड डिसअर्डर अथवा यो मेनिया भएको मान्छेमा चाहिँ सधैँ जस्तो एकदमै खुसी हुने, एकदमै चाहिँ कन्फिडेन्स हाई हुने, त्यति धेरै नसुत्ने, 1-2 घन्टा सुते पनि पुग्ने, होइन, एकदमै 2-3 घन्टा सुते पुग्छ क्या उसलाई।
हो र
अनि एकदमै सिँगार, एकदमै एक्टिभ देखिन्छ क्या मान्छे, यसो हेर्दा एकदमै एक्टिभ जस्तो, ट्यालेन्ट जस्तो, प्लानिङ एकदमै ठुल्ठुला छन्।
सधैँ जो अरू बेला नि।
अनि कहिलेकाहीँ त म यो अरूले गर्न नसक्ने काम पनि म गर्न सक्छु, मसँग यस्तो प्लान छ, यस्तो योजना छ भन्छ, होइन। अनि उसको कुरा सुनिदियो भने एकदमै मक्ख पर्छ, खाजा खुवाउला आफूसँग पैसा छ भने, र उसको माग्यो भने दिन्छ, फुर्किने के, जे छ उसँग दिन्छ, होइन, सापट्टि पनि दिने।
ए अनि ए ए एकदम फुर्किने फुर्किने ए दिने पनि।
अनि कति मान्छेहरू यदि मेनियाको समस्यामा छन्, बिजनेस व्यवसाय गरिरहेछन् भने त्यो मान्छे चाहिँ डुबाउन सक्छ क्या, उसलाई चाहिँ थाहा नपाइकन उसको सबै सम्पत्ति चाहिँ एकदमै स्वाहा भइसकेको हुन्छ।
ए अह अह
यस्ता समस्याहरू, व्यवहारिक समस्याहरू उसले देखाउँछ, एकदमै फुर्किने अनि एकदमै ठुलो कुरा हुने, होइन, मान्ने, खाजा खुवाउने, सँगै हिँड्ने, यस्ता कुराहरू देखाउँछ।
ए फुर्काउँदा चाहिँ पुरै फुर्किने पनि, आफू पनि ठुल्ठुलो कुरा गर्ने। ओके, सरी, माफ गर्नु होला।
तर मानेन भने एकदमै रिसाउँछ के, आक्रमणै गर्न खोज्ने, रिसाउने, नबोल्ने, शङ्का गर्ने मान्छेलाई, यस्ता खालका लक्षणहरू यो मेनियाका लक्षण भनौँ न।
ए रिसाउँछ पनि उनीहरू?
जस्तो डिप्रेसनमा चाहिँ मान्छे एकदमै निराश हुन्छ भने मेनियामा चाहिँ एकदमै खुसी, एकदमै एक्साइटेड, आत्मबल एकदमै बढी भएको, यसको फरक हो कि।
अह, मेनियामा चाहिँ
डिप्रेसन चाहिँ निराशा हो भने यसको अपोजिट अर्को ध्रुव चाहिँ मेनिया हो कि।
ए चाहिँ मेनिया हो।
यसरी प्रकृतिमा भएको उतार चढाव जस्तै हाम्रो मान्छेमा पनि त्यस्ता स्वभावहरू आउँछन् र यो रोगमा पनि त्यस्तो देखिँदो हुँदो रहेछ कि डिप्रेसन पनि हुन्छ, निराशा हुन्छ, सँगसँगै मेनिया पनि हुन्छ।
ए तपाईँले मेनिया, हजुर, मेनियाहरूसँगलाई हेरिरहनु भएको थियो पहिला?
हजुर, एकदमै मेनियाको पनि देखिरहेको छु, मैले हेरिरहेको छु। एकजना कुरा गरौँ न, यहीँ काठमाडौँको, उहाँ चाहिँ यो मेनियाको समस्या चाहिँ एकदम लङ टर्म पनि रहन सक्छ र दोहोरिने, एकदमै दोहोरिने सम्भावना हुन्छ।
ए ए
जस्तै 80% मान्छेहरूलाई चाहिँ यो ठिक हुन्छ अनि फेरि चाहिँ यो चाहिँ 6 महिनाभित्र ठिक हुने अथवा उपचार नगरे पनि ठिक हुने सामान्य खालको मेनिया छ भने उपचार नगरे पनि ठिक हुन्छ कि 6 महिनादेखि 2-3 वर्षसम्म रहन्छ अनि ठिक हुन्छ अनि फेरि सुरु हुन्छ कि केही समय पछाडि।
ए दोहोरिन्छ? ए ठिक हुन्छ। ओके
यो चाहिँ 80%लाई चाहिँ यो दोहोरिराख्ने सम्भावना हुन्छ होइन, निको पनि हुन्छ, पछि फेरि सुरु पनि हुन्छ होइन।
ओके। तपाईँको कोही छ?
अनि एकजना म कुरा गर्दै थिएँ, एकजना चाहिँ यहीँ काठमाडौँको हुनुहुन्छ, उहाँ चाहिँ कहिलेकाहीँ यो मेनियाको समस्या हुँदो रहेछ अनि मलाई फोन गर्नुहुन्छ साथी जस्तो पहिलेदेखि चिनजानको, अनि मेरो चाहिँ वर्ल्ड ब्याङ्कमा चाहिँ 15 करोड 20 करोड पैसा आएछ, तिमीले चाहिँ त्यो लिएर आऊ होइन, गाडी चाहिँ आएको छ अरे त्यहाँ, त्यो गाडी लिएर आऊ होइन, चाहिँ म चाहिँ सम्राट हुँ, चाहिँ राति फोन गरेर कि विदेश जानु छ, सचिव भन्छ कि मलाई, तिमी मेरो सचिव हुनु पऱ्यो, चाहिँ आऊ तुरुन्त भनेर भन्ने कि।
ओके। ए
अनि म आउनु सक्दिनँ भन्यो भने कहिलेकाहीँ ऊ नै निस्किँदो रहेछ कि बाहिर, मलाई लिन आउने भनेर।
ए ए
यथार्थ यसरी व्यवहारमा चाहिँ उसले ठुल्ठुला कुरा गर्ने, त्यो व्यवहारमा चाहिँ कुनै सत्यता नहुने कि।
ओके।
अनि यो समस्या चाहिँ लङ टर्मको अहिले मैले भने कडा खालको समस्या भएको कारणले गर्दाखेरि, दोहोरिने कारणले गर्दाखेरि चाहिँ लङ टर्मसम्म पनि रहन सक्छ।
ए ओके
यस्तो खालको चाहिँ लक्षणहरू विशेषता भएको समस्या चाहिँ यो मेनिया हो होइन। अघि तपाईँले भन्नुभयो 1%लाई हुन्छ, महिला पुरुष जोसुकैलाई पनि हुनसक्छ होइन।
ओके ओके। 20देखि 25 वर्षको उमेरमा सुरु भएर 50 वर्षमा पनि सुरु हुन्छ।
20देखि 25%मा चाहिँ सुरु हुने अथवा किशोर किशोरी अवस्थामा पनि सुरु हुनसक्छ।
ए
50-60 यो बढी हुने चाहिँ हामीले भने हौँ 20-25 वर्षदेखि 40-50को एजमा चाहिँ अलिकति बढी हुन्छ भने यो त जहिले पनि हुनसक्छ।
बढी हुन्छ।
अथवा किशोर किशोरीलाई 15-16 वर्षको उमेरमा पनि हुनसक्छ, 50-60 वर्षको उमेरमा पनि हुनसक्छ।
ए
कुनै पनि मानसिक समस्याको चाहिँ ठ्याक्कै यही उमेरमा हुन्छ भनेर भन्न सकिँदैन, जुनसुकै बेला पनि सुरु हुनसक्छ।
ओके।
तर विशेष गरी धेरै जस्तो समस्या चाहिँ यही एजको बिचमा चाहिँ हामीले पाएको छ भनौँ न, रिसर्चले देखाएको चाहिँ यो चाहिँ छ होइन, जोसुकैलाई पनि हुनसक्छ।
ओके।
अनि यस्ता धेरै लक्षणहरू हुन्छन् कि जस्तै तपाईँको हजुर हजुर हजुर
हजुर, अब लक्षणको बारेमा, प्रकारको बारेमा हामी एकछिनमा कुरा गर्छौँ। पहिला चाहिँ हामी डेफिनेसन मै सिद्ध्याउँ होइन। यो चाहिँ मानसिक रोगमध्ये पनि कडा खालको मानसिक रोग हो।
कडा खालको मानसिक रोग हो, हुन्छ।
यो 1%लाई हुन्छ कुल जनसङ्ख्याको।
हजुर हजुर हजुर।
अनि यो चाहिँ 20देखि 25 वर्षको उमेरमा सुरु हुन्छ र अब 40-50 वर्षसम्ममा पनि हुनसक्छ र दोहोरिन सक्छ।
50सम्म पनि रहन हुनसक्छ। दोहोरिने सम्भावना, एकदमै दोहोरिने सम्भावना हुन्छ।
80%लाई चाहिँ दोहोरिने सम्भावना बढी हुन्छ।
र अघि हामीले भन्यौँ यो मानसिक समस्या अथवा कडा खालको मानसिक समस्याको प्रकार कारणको कुरा गर्दाखेरि कुनैमा चाहिँ थटको समस्या आउँछ कि, जस्तो हामीले स्किजोफ्रेनियाको कुरा गऱ्यौँ नि अघिल्लो समय, त्यो चाहिँ थटमा आउने गडबडी हो भने यो चाहिँ मेनिया भनेको चाहिँ मुडमा आउने है, भावनात्मक गडबडी हो भन्छौँ हामी यसलाई।
ओके। ए
अर्को शब्दमा भन्दा मेनिया भनेको चाहिँ भावनात्मक गडबडी हो, डिप्रेसन पनि भावनात्मक गडबडी हो, मेनिया पनि भावनात्मक गडबडी हो।
ओके, भावनात्मक गडबडी हो।
डिप्रेसन र मेनियामा चाहिँ फरक छुट्याउँदा अघिल्लाई हामीले भन्यौँ डिप्रेसनमा मान्छे एकदमै निराश हुन्छ, केही कुराले पनि खुसी हुँदैन होइन, आत्मबल एकदमै कमजोर भएको हुन्छ भने यो मेनियामा चाहिँ एकदमै अपोजिट हुन्छ, जहिले पनि खुसी हुने होइन, उत्साहित हुने।
ठिक अपोजिट, जहिले पनि खुसी।
अनि यो कडा खालको मानसिक समस्या भएको कारणले गर्दा यसको व्यवहार पनि अस्तव्यस्त हुन्छ, अघि हामीले भन्यौँ नि।
ए
अनि यो मेनियामा कतिपयलाई चाहिँ हेलुसिनेसन होइन, आवाजहरू आउने होइन, त्यो नदेखेको दृश्यहरू देख्ने, अनि थटहरूमा पनि डिसब्यालेन्सहरू आउने।
ए देख्ने।
कतिले थट हुन्छ नि, म चाहिँ सम्राट हुँ, मलाई चाहिँ म चाहिँ राजा हुँ, त्यो अघि मैले उदाहरण दिँदै थिएँ नि, म चाहिँ सम्राट हुँ नेपालको भन्छ क्या उसले, म चाहिँ नेपालको सम्राट हुँ, अनि त्यस्तो खालको सोचाइहरू आउने। अनि कतिपय अवस्थामा चाहिँ तपाईँले यो माताको कुरा गर्छौँ नि हामी, माता चढेको जस्तो माता कसरी छुट्याउनु पऱ्यो भन्दाखेरि त्यो काप्ने, एकदमै काप्ने, अनि त्यो पछाडि फेरि ठिक हुने, बक्ने हो भने चाहिँ त्यसलाई चाहिँ हामी कन्भर्सन डिसअर्डर भन्छौँ होइन।
म चढेकोहरू।
हामीले अस्ति पनि कुरा गऱ्यौँ, काम्छ नि मान्छे, काप्छ, त्यो कापेका बेला बिरामी भएका बेला मात्रै म यो हुँ भन्छ क्या उसले होइन, अनि अरू बेला चाहिँ ठिक हुन्छ।
ए
तर यो मेनियाका सम्मको रोगीमा चाहिँ त्यस्तो ठिक हुने अनि काप्ने छोड्ने हुँदैन, त्यो चाहिँ उसको व्यवहारमा नै त्यस्तो देखिन्छ कि लामो समयसम्म 5-6 महिनासम्म त्यो समस्याहरू त लामो समयसम्म पनि त्यो समस्याहरू देखिन सक्छ।
ओ।
जस्तो तपाईँको कति माताहरू, मलाई माता चढ्या छ भन्छन् नि, ती माताहरूमा चाहिँ वास्तवमा चाहिँ मेनिक हुन्छन् क्या तिनीहरू। मेनिया पनि अलिकति हाइपोमेनिया, हाइपरमेनिया भन्छौँ, अलिक सामान्य खालको मेनिया भएका मान्छे माताहरूमा चाहिँ तपाईँको चाहिँ म चाहिँ मलाई चाहिँ देउता नै चढ्या हो, मैले देउतासँगै दोहोरो कुरा गर्छु होइन, आज आएर म चाहिँ भगवान्ले नै मलाई चाहिँ दर्शन दिनुभयो, यसो गर्नुभयो भनेर भन्नुभयो भन्ने लगायतका कुराहरू गर्ने होइन। अनि अलिक बढी ठुल्ठुला कुराहरू गर्ने, अलिकति बढी गफ गर्ने, सिँगार पटार गर्ने होइन। अनि तपाईँको चाहिँ कतिपय अवस्थामा नाचगान गर्ने। अनि यो मेनियामा चाहिँ धेरै जस्तो चाहिँ तपाईँको अलिकति धार्मिक विश्वास गर्ने, धर्मका कुराहरू बढी गर्ने, राजनीतिका कुराहरू अलिक बढी गर्ने, महिला छ भने चाहिँ अलिकति धार्मिक कुराहरू गर्ने, धर्मका कुरामा धर्ममा अलिकति बढी विश्वास गर्ने, बढी लाग्ने। अनि पुरुषहरू छ भने अलिकति बढी राजनीतिको कुरा गर्ने, म चाहिँ यो देशको चाहिँ प्रधानमन्त्री हुँदैछु, म चाहिँ चुनाव जित्दैछु, राष्ट्रपति हुँदैछु भन्ने लगायतका कुराहरू पत्याउँदै नपत्याउने कुराहरू पनि गर्छ क्या यसमा।
गर्छन्। ओके।
अनि मेनियाको अर्को, अनि यसो हेर्दाखेरि चाहिँ रोगी हो कि हो होइन भनेर पनि यसो सामान्य कुरा रूपमा थाहा नहुन सक्छ, तर उसका कुराहरू हेर्दै व्यवहार हेर्दै जाने हो भने चाहिँ समस्या हो भनेर चाहिँ थाहा हुन्छ।
हजुर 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 हजुर। ओके, हामी यो लक्षण र के कारणले हुन्छ त्यसमा हामी अवश्य यसको सेयर गर्नेछौँ होइन। अहिले अब हामी छोटो ब्रेकको टाइम भएकोले गर्दा ब्रेकमा जान्छौँ। हाम्रो कार्यक्रम ओपन सिक्रेट सुन्दै हुनुहुन्छ यहाँले। साइकोलोजिस्ट गोपाल ढकालजी मार्क नेपालका फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ र आज हामी मेनिया अथवा उन्माद, आवेग, उत्तेजना भन्छ त्यसको कुरा गर्दैछौँ। यो त्यसको लक्षण चाहिँ कसरी थाहा पाउने त मेनिया भयो भनेर? हुन त अघि डेफिनेसनमा भन्नुभयो।
धेरै कुरा गऱ्यौँ, बढी खुसी हुने, बढी गफ गर्ने, बढी फुर्तिलो जस्तो हुने होइन, धैर्य गर्न नसक्ने, एउटा काम सुरु गर्ने फेरि त्यसलाई चाहिँ छोडिहाल्ने, अर्को लाग्ने, ठुल्ठुला योजनाहरू बनाउने जो चाहिँ व्यवहारिक छैनन्, पत्याउन नसक्ने खालका कुरा गर्छ भने चाहिँ त्यो चाहिँ मेनिया भएको भनेर हामीले थाहा पाउनुपर्छ।
छोडिदिने।
यसका अरू पनि लक्षणहरू छन्, अरू पनि धेरै विशेषताहरू छन् कि जस्तो यो मेनिया हुँदाखेरि ऊ अलिकति यौन चाहना एकदमै बढेर जान्छ मान्छेहरूमा।
यो हुन्छ। ए।
अनि त्यस्तो हुँदाखेरि शारीरिक सम्पर्क यदि महिलामा समस्या छ भने गर्भवती हुने सम्भावना, पुरुषमा छ भने पनि अलिकति रोगहरू लाग्न सक्ने सम्भावना, त्यस्तै कतिपय अवस्थामा चाहिँ बलात्कारका घटना यदि यस्तो रोग लागेको छ भने बलात्कारको घटना पनि बढ्ने सम्भावना बढी हुन्छ, किनभने यो मेनिया भइसकेपछि उसमा यौन चाहना चाहिँ एकदमै बढेर जान्छ।
बढ्छ।
अनि हाम्रो समाजमा कति बलात्कारका घटनाहरू घटिरहेका छन् नि, त्यसको पछाडि यो समस्या पनि हुनसक्छ। तर अहिले हामीले अब यो विषयमा त कसैलाई जानकारी छैन होइन, किन अपराध गरौँ, किन बलात्कार गरौँ, मेनिक पो थियो कि भन्ने कुरा पनि त्यति साह्रो सोचखोज गरिँदैन, परीक्षणहरू गरिँदैन। यो पनि हुने सम्भावना एकदमै बढी हुन्छ कि मेनिया हुँदा। अनि मेनिया भएको मान्छेले अलिक बढी रक्सी खाने, जाँड रक्सी बढी खाने, जुवा तास एकदमै बढी खेल्ने होइन, पैसाहरू एकदमै लगानी गर्ने, त्यो डुब्ने सम्भावना पनि बढी हुन्छ त्यस्तो अवस्थामा। यदि अघि हामीले यो विषयमा पनि कुरा गऱ्यौँ। त्यस्तै गरी तपाईँको आत्मबल एकदमै बढी हुने, एकाग्र हुन नसक्ने, यता अर्को पनि प्लानिङ गर्ने, यता पनि प्लानिङ गर्ने, एकदमै बढी सक्रिय हुने, बेचैनी हुने, के गरौँ कसो गरौँ, अङ्ग्रेजीमा बोल्ने, कति कुरा अङ्ग्रेजीमा बोल्न खोज्ने, रमाइलो कुरामा एकदमै इन्भल्भ हुने क्या हो। लुगा लगाउँदा पनि एकदमै रङ्गिन राम्रो, मोबाइल पनि उसलाई एकदमै राम्रो चाहिने, पैसाको पनि बढी डिमान्ड गर्ने के, मलाई यो चाहियो त्यो चाहियो, तपाईँको लुगा पनि बढी चेन्ज गरेर लगाउन खोज्ने, किनभने उसको मनमा चाहिँ म चाहिँ ठुलो मान्छे हुँ भन्ने हुन्छ कि, म चाहिँ धेरै कुराहरू गर्न सक्छु, ममा चाहिँ त्यत्रो क्षमता छ, आत्मविश्वास छ, कन्फिडेन्स छ, ज्ञान छ, म चाहिँ ट्यालेन्ट छु। उसको कुरा तर्क पनि एकदमै राम्रो गर्छ कि, यसो सुन्दाखेरि सामान्य मान्छे नबुझ्ने मान्छेले उसको तर्क सुन्दै ऊ चाहिँ पत्याउँछ क्या उसलाई, यसमा केही समय यसो हेर्दा पनि समस्या जस्तो चाहिँ देख्दैन र उसले कहिले पनि स्वीकार्दैन ममा समस्या छ भनेर।
देखिँदैन छ भने।
तँलाई समस्या छ भन्यो भने ऊ एकदमै रिसाउँछ, आक्रमण गर्न पनि खोज्छ र औषधि उपचार गर्न जान्दा मान्दैन होइन, स्वीकार्दैन।
मान्दैन।
अघि मैले भने यो चाहिँ कडा खालको मानसिक समस्या हो। यस्ता कुराहरू। अनि कतिमा चाहिँ तपाईँको संसारमा हेर्दाखेरि कति अलिकति साहित्यकारहरूमा, कति वैज्ञानिकहरूमा पनि यस्तो समस्या देखिएको छ कि एकदमै उसको मुडमा अलिकति चेन्जहरू आउने अथवा मुड डिसअर्डरको कुरा गरिरहेको छौँ हामीले, त्यस्ता खालका अलिकति साहित्यकारहरूमा, अलिकति तपाईँको वैज्ञानिकहरूमा, यस्ता व्यक्तिहरूमा, संसारका अलिकति राम्रा ठुल्ठुला मान्छे, प्रख्यात केही मान्छेहरूमा पनि यस्तो खालको समस्याहरू चाहिँ पाइएको छ। त्यही भएर अघि हामीले भन्यौँ यो जोसुकैलाई पनि हुनसक्छ होइन, 1%लाई हुने समस्या हो, कडा खालको मानसिक समस्या हो, उसले समस्यामा परेको छ भनेर स्वीकार्दैन होइन।
यो कति प्रकारको हुन्छ त?
अब प्रकारको कुरा गर्दाखेरि हामी मेनियालाई हाइपोमेनिया भन्छौँ होइन, एकदमै बढी छ, लक्षणहरू एकदमै कडा छन् भने हाइपोमेनिया होइन। अनि सामान्य खालको छ भने चाहिँ तपाईँको हाइपो र हाइपरमेनिया के, हाइपो भनेको चाहिँ सामान्य, र हाइपर भनेको चाहिँ एकदमै बढी। हामी दुई प्रकारमा बाँडेका छौँ, हाइपोमेनिया र हाइपरमेनिया। र अनि हामीले कुरा गर्दैथ्यौँ कि तपाईँको कतिपय मान्छेहरूलाई चाहिँ मेनिया हुन्छ अनि केही समय ठिक हुन्छ, अनि फेरि मेनियाको उल्टो हामीले भन्यौँ डिप्रेसन, ऊ डिप्रेसनमा जान्छ।
ए
मेनिया हुन्छ, ठिक हुन्छ कि 5-6 महिना पछाडि अथवा एक दुई एक लाग्ला, समय लाग्ला, वर्ष दिन लाग्ला, आफै पनि ठिक हुन्छ, उपचार नगरी पनि, उपचार नगरी पनि ठिक हुन्छ।
उपचार नगरे पनि ठिक हुन्छ। अनि
अनि पछि फेरि तपाईँलाई डिप्रेसन देखा पर्छ क्या, त्यसको उल्टो।
ए ए
त्यो भएर हाम्रो गाउँघरमा भन्छ नि, औँसी पुण्य लाग्यो यसलाई भन्छन् नि, त्यही नै हो कि वास्तवमा।
ए त्यही हो।
यसलाई चाहिँ बाइपोलर डिसअर्डर भनेर, बाइपोलर मुड डिसअर्डर भनेर भन्छौँ। दुईवटा पोल के, पोलर के, डिप्रेसन, मेनिया, त्यो चाहिँ के छ त, अपोजिट छ।
ए ए okay, bipolar disorder
त्यही भएर यसलाई चाहिँ bipolar mood disorder भनेर भनिन्छ।
okay.
यो चाहिँ कतिलाई मेनिया मात्रै पनि हुनसक्छ, मेनिया पछाडि फेरि ठिक हुने अनि फेरि मेनिया हुने, कसैलाई चाहिँ डिप्रेसन हुने अनि फेरि डिप्रेसन हुने, होइन, कसैलाई चाहिँ मेनिया डिप्रेसन हुने, यो हुन सक्ने सम्भावना हुन्छ, होइन।
ए ओके।
यस्तो खालको, यस्तो प्रकृतिको समस्या, यस्ता खालका लक्षणहरू चाहिँ देखा पर्ने रोग चाहिँ मेनिया हो, होइन।
अनि यसको कारण चाहिँ के कारणले हुन्छ त?
कारणहरू धेरै छन् यसका, है, कारणहरू धेरै हुन सक्छन् भनौँ न।
हजुर
यही कारण, ठ्याक्कै यही कारण भनेर रिसर्चले देखाएको छैन कुनै पनि मानसिक रोगमा।
जस्तै ओके
वंशानुगत पनि हुनसक्छ, पहिलो कुरा, पहिलो कारण चाहिँ वंशानुगत कारणले पनि यो समस्या हुनसक्छ। त्यस्तै गरी हाम्रो शरीरमा हुने चाहिँ न्युरोट्रान्समिटर, होइन, जीव रसायन भनेर भन्छौँ, होइन, त्यसमा गडबडी भयो भने पनि यो समस्या देखा पर्न सक्छ। तनावको कारणले गर्दा पनि हुनसक्छ।
ओके
त्यस्तै गरी टाउकोमा चोटपटक लाग्यो अनि टाउकोलाई असर गर्यो, मस्तिष्कलाई असर गर्यो भने पनि हुनसक्छ।
ए
ट्युमर भयो भने पनि हुनसक्छ। पर्सनालिटीको कारणले गर्दा पनि हुनसक्छ। धेरै कारणले चाहिँ तपाईँको यो समस्याहरू हुनसक्छ। तर एक्ज्याक्ट यही नै कारणले यो समस्या देखा पर्यो भनेर चाहिँ त्यस्तो रिसर्चले नदेखाए पनि यसका सम्भावित कारण चाहिँ धेरै हुन सक्छन्।
तपाईँले भन्नुभयो नि वंशानुगत। ए ए
वंशानुगत भनेको चाहिँ वंशबाट नै उसको परिवारमा कसैलाई छ भने सरेर आउन सक्ने सम्भावना हुन्छ, यो पनि एउटा कारण हो।
ए ए ए ओके।
पर्सनालिटी पनि उसको कारण हो, होइन। तनावको कारणले गर्दा पनि हुनसक्छ, जाँड रक्सी कुलतले गर्दा पनि हुनसक्छ।
कुलतले गर्दा पनि हुन्छ।
धेरै कारण हुन सक्छन् यसका, यो समस्या देखा पर्नुको पछाडि।
ओके
कारण जे भए पनि उपचार त हुन्छ, उपचार त गर्न सकिन्छ।
हजुर
हामीले अघि लक्षणहरूको बारेमा कुरा गऱ्यौँ, यी लक्षणहरू भयो भने चाहिँ मेनियाको समस्या हो भनेर हामीले बुझ्नु पर्यो। अनि हामीले अघि पनि कुरा गऱ्यौँ, माताहरूमा पनि मेनिक हुन् वास्तवमा तिनीहरू, होइन, तर हामी बुझ्दैनौँ र तिनीहरूलाई चाहिँ के गरिरहेछौँ
ए धर्मको प्रतीक मानिरहेछ, मतलब माता जान्ने।
भनेर पूजा गर्न गइरहेछौँ कि जान्ने भनेर पूजा गर्न गइरहेछौँ।
ओके हजुर
अनि जिद्दी हुन्छन् यस्ता मान्छेहरू।
ए
मैले भने नि, यदि उनीहरूको कुरा मानेन भने एकदमै रिसाउने, जिद्दी गर्ने स्वभाव हुन्छ। म ठुलो हुँ भन्छ, गफ दिन्छ, यसो तर्क सुन्दाखेरि पनि ठिकै जस्तो लाग्छ। तर उनीहरू मेनिक भयो भने चाहिँ दुर्व्यवहारमा पर्न सक्ने, बलात्कारमा पर्न सक्ने, मिसयुज हुन सक्ने सम्भावना चाहिँ एकदमै बढी हुन्छ।
हजुर ए ओके
त्यही भएर हामीले यो विषयमा सचेत हुनु पर्यो कि माताहरू वास्तवमा माता जुन भनिरहेका छौँ हामीले, होइन, नयाँ नयाँ माताहरू आइरहेका छन् भन्ने कुराहरू गर्छौँ नि, बजारमा सुनिन्छ नि, वास्तवमा तिनीहरू पनि केही हदसम्म मेनियाका रोगीहरू हुन्, समस्यामा परेका हुन् र दुर्व्यवहार पनि हुनसक्छ, होइन।
ओके अह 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 मेनिया। ओके ओके
त्यही भएर जोगिनुपर्छ भन्ने कुरा चाहिँ हामीले अस्ति पनि गरेका थियौँ, होइन। बलात्कारका घटनाहरू पनि घट्न सक्छन्, किनभने यतिखेर यौन चाहना एकदमै बढेको हुन्छ, घमण्ड गर्छ, जबरजस्ती गर्छ, जिद्दी हुन्छ, जिद्दी स्वभाव हुन्छ तिनीहरूको, आक्रोशित हुन्छ क्या एकदमै, क्षणमै सानो कुरामा पनि क्षणमै खुसी हुने, रिसाउने, भनेको कुराहरू मानेन भने, उसलाई उसको कुरा सुन्दैन भने, होइन, त्यस्तो खालको समस्या, त्यस्तो खालका लक्षणहरू मेनियामा हुन्छ।
ओके रिसाउने पनि मेनियामा हुन्छ।
हजुर
ओके हजुर, अब हामीले लक्षण, प्रकार, कारण पनि थाहा पायौँ।
हजुर हजुर, एकदमै एकदमै।
अब यसको समाधान पनि हुन्छ अवश्य पनि, होइन? त्यसको लागि चाहिँ अब एकछिन हामी ब्रेकमा जान्छौँ, त्यसपछि आउनेछौँ। कार्यक्रम ओपन सिक्रेट सुन्दै हुनुहुन्छ, साइकोलोजिस्ट गोपाल ढकालजी हामीसँग हुनुहुन्छ र आज हामी कुरा गर्दैछौँ मेनियाको बारेमा। यो चाहिँ कडा खालको मानसिक रोग नै हो जसलाई हामीले उपचार गर्न सक्छौँ। ओके, हामीसँग रहनुहोला र यदि तपाईँलाई गोपालजीसँग, साइकोलोजिस्ट गोपाल ढकालजीसँग काउन्सिल गर्नु छ, भेट्न छ, उहाँसँग आफ्नो समस्याको समाधानको लागि काउन्सिलिङ गर्नु छ भने फोन नम्बर टिप्नुहोला 9813527732। उहाँको अफिस चाबहिलमा छ, 9813527732। इभिनिङ, हाम्रो कार्यक्रम ओपन सिक्रेट सुन्दै हुनुहुन्छ, हामीसँग हुनुहुन्छ साइकोलोजिस्ट गोपाल ढकालजी। बोल्दैछु रिता लिम्बू। हामीलाई अनलाइन पनि सुन्न सक्नुहुनेछ www.radioannapurnanepal.com। र यो कार्यक्रम शुक्रबार अनि मङ्गलबार आउने गर्छ, यहाँहरूकै लागि हामीले सुरु गरेका हौँ। यदि तपाईँलाई पनि मानसिक कुनै समस्या छ भने साइकोलोजिस्ट गोपाल ढकालजीसँग भेट्न सक्नुहुनेछ। उहाँको फोन नम्बर हो अफिसको 9813527732।
9813527732। र आज हामी कुरा गर्दैछौँ मेनियाको बारेमा, अथवा एउटा कडा खालको साइकोलोजिकल डिजिज नै हो, जसमा चाहिँ उहाँले भनिसक्नु भएको छ कस्तो हुन्छ, के हुन्छ, यसको अवस्था र कति प्रकारको र लक्षणहरू भन्नुभएको छ, कारण पनि भन्नुभयो। अब हामीलाई समाधान चाहियो होइन, समाधान त अवश्य नै छ होइन।
हजुर हजुर, एकदमै।
सो कसैलाई यदि तपाईँलाई लागेको छ अथवा तपाईँको आफन्त साथीभाइलाई छिमेकमा छ भने पिर नगर्नु होला, यसको समाधान हुन्छ होइन।
हजुर,
र कसरी चाहिँ समाधान गर्न सकिन्छ यो मेनियाको?
ओहो, उपचारको कुरा गर्दा सबै मानसिक समस्याको उपचार चाहिँ हामी तीन किसिमले भन्छौँ।
हजुर,
एउटा भौतिक उपचार विधि, अर्को चाहिँ मनोपरामर्श साइकोथेरापी र सामाजिक उपचार विधि। जुनसुकै समस्या, मानसिक समस्या देखा पर्यो भने यसको उपचार विधि तीन तरिकाले उपचार गर्न सकिन्छ।
हजुर
भौतिक उपचार विधि भनेको औषधि खाने, होइन, औषधि गर्ने, औषधि धेरै हुन्छन् समस्या अनुसार।
हजुर,
त्यस्तै गरी कतिपय अवस्थामा तपाईँको अपरेसन पनि गर्नुपर्ने हुन्छ, सर्जरी पनि गर्नुपर्ने होला। अनि कतिपय अवस्थामा विद्युतीय उपचार विधि भन्छौँ कि, जस्तो यो मेनियामा चाहिँ मान्छे एकदमै उत्तेजनामा आउने, बढी हाइपर हुने हुँदाखेरि कतिपय अवस्थामा औषधिले पनि कन्ट्रोल गर्न सकेन भने इलेक्ट्रिकल सक, विद्युतीय उपचार विधि पनि गर्नुपर्ने हुनसक्छ।
ओके,
यसलाई चाहिँ भौतिक उपचार विधि भन्छौँ हामी, होइन। औषधि खाने, होइन, इलेक्ट्रिकल सक, विश्वभरि चलेका उपचार विधिको कुरा गर्दा कतिपय अवस्थामा कति मानसिक अपरेसन पनि हुनसक्छ।
हजुर, इलेक्ट्रिक सक पनि, ओके, अपरेसन,
अब यसमा चाहिँ नहोला, होइन, यसमा नगर्नु पर्ला। अनि अर्को चाहिँ मनोवैज्ञानिक उपचार विधि अथवा मनोचिकित्सा, यसमा चाहिँ साइकोथेरापी, काउन्सिलिङ, मनोपरामर्श सेवाहरू गरिन्छ भने अर्को उपचार विधिलाई चाहिँ सामाजिक उपचार विधि भनिन्छ।
हजुर,
किनभने समुदायमै, कम्युनिटीमै, रिह्याब सेन्टरमा राखेर उसलाई सिप पनि सिकाउने, इन्टरेक्सन गर्ने पनि कम्युनिटीमा, होइन, परिवारसँग पनि घोलमेल गराउने, होइन, यो उपचार विधिलाई चाहिँ सामाजिक उपचार विधि भनेर भनिन्छ।
ओ ओके,
यी तिनटै उपचार विधि यसमा पनि काम लाग्छन्।
ए अह
औषधि पनि खानुपर्ने हुनसक्छ, औषधिले काम गर्न एकदमै हाइपर भयो भने इलेक्ट्रिकल सकको नि अब सहारा लिनु पर्ला, होइन, काउन्सिलिङ त्यतिकै आवश्यक हुन्छ, साइकोथेरापी पनि आवश्यक हुन्छ।
ओके, अह
सँगसँगै उनीहरूलाई चाहिँ रिह्याबमा राखेर पनि उपचार गर्न सकिन्छ है, उपचारको कुरा गर्दाखेरि।
ओके,
र अघि हामीले भन्यौँ यस्तो समस्या परेको अवस्थामा चाहिँ उसले म रोगी हुँ भनेर मान्दैन, होइन, उपचारै गर्न मान्दैन, ठुल्ठुला कुराहरू गर्छ।
अह
अनि यी कुराले चाहिँ घर परिवार एकदमै हैरानी हुनमा पर्छन् कि उसलाई सम्हाल्नै सक्दैन, होइन, उसलाई उसको कुरा काट्यो भने तोडफोड गर्न लाग्ला, उत्तेजित होला, होइन, अनि त्यो घर परिवारको सम्बन्ध पनि यसले बिगार्छ, होइन।
ओके,
त्यही भएर घर परिवारका मान्छेले पनि के कुरा बुझ्न आवश्यक छ भन्दाखेरि यो रोग हो, यो पूर्वजन्मको पाप पनि होइन, अपराध पनि होइन, धामी झाँक्रीले बिगारेको पनि होइन, टुनामुना लगाएको पनि होइन, धामी झाँक्रीले भन्दा पनि वास्तवमा यो उपचार चाहिँ औषधि खाएर मनोपरामर्श रिह्याबमा राखेर नै यसको उपचार गरिन्छ।
होइन, कसैले बिगारेको पनि होइन, टुनामुना लागेको पनि होइन। ओके,
र अनि हामीले नबुझिसकेपछि बिरामीसँग हामी झर्किन्छौँ, रिसाउँछौँ, ऊ पनि उत्तेजित भएको छ, आफू पनि उत्तेजित भयो भने त झन् समस्या के भयो त, त्यसले चाहिँ राम्रो गरेन, अर्को समस्या ल्यायो, समाधान भएन।
अर्को समस्या ल्यायो, समाधान भएन होइन, समस्या माथि समस्या।
त्यही भएर के गर्नु पर्यो भन्दाखेरि यसमा पनि समस्या रहेछ, यो पनि एक किसिमको समस्या हो। ऊ उत्तेजित हुँदा आफू उत्तेजित नहुने कि उसका कुराहरू धैर्यसँग सुन्ने, होइन, उसका कुरालाई सम्मान गर्ने, बुझ्ने र फकाएर, ऊ उपचार गर्न त मान्दैन, त्यही भएर उसलाई फकाएर नै डाक्टरकोमा ल्याउनु पर्ने हुन्छ, होइन।
ए हजुर, अह ए अह ओके, अँ
ऊ त डाक्टरकोमा जाउँ, तँलाई यो रोग छ भन्यो भने त ऊ मान्दै मान्दैन, झन् झगडा गर्छ।
मान्दै मान्दैन, अँ
त्यही भएर कसरी उसको कुरा सुनेर उसलाई फकाएर, होइन, उसलाई सम्मान गरेर यस्तै समस्या हो भन्ने बुझेर चाहिँ फकाइ फुलाइ गरेर उपचार ल्याउने गर्ने। अनि कतिपय अवस्थामा त उसले औषधि पनि खान मान्दैन, फेरि अस्पतालमा पनि त्यतिखेर चाहिँ डाक्टरले अब सुई लगाएर हुन्छ कि कसरी उसलाई चाहिँ त्यो समस्यालाई चाहिँ कन्ट्रोल गर्न सक्छ है। अनि दुर्घटनामा पनि पर्ने सम्भावना बढी हुन्छ। यस्तो समस्यामा परेको मान्छेले जोखिम मोल्नपट्टि लाग्छ कि एकदमै म चाहिँ हाम फाल्न सक्छु भनेर हाम फाल्ला, म यसो गर्न सक्छु, होइन, उसमा चाहिँ एकदमै जोखिम मोल्नपट्टि लाग्नेको कारणले गर्दाखेरि रोगी समस्यामा परेको मान्छेहरू पनि दुर्घटनामा पर्ने सम्भावना हुन्छ।
ए ए
त्यही भएर यी कुरामा पनि हामीले ख्याल गर्नु पर्यो, होइन।
ओके,
यस्तो समस्या छ भने उसलाई चाहिँ अस्पताल लाने, तुरुन्तै फकाएर हुन्छ कि के गरेर हुन्छ कि सम्पत्ति नष्ट गर्न सक्ला, उसको नाममा पैसा छ, ऊ छ भने त बाँड्देला, त्यो पनि उडाइदेला।
उडाइदिने,
अनि रक्सी खाने सम्भावना एकदमै बढी हुन्छ यस्तो मान्छेहरूमा, जहाँ रक्सी खाने, जुवा तास खेल्ने यस्तो सम्भावना पनि हुन्छ, कुलतमा लाग्ने, अनि अनावश्यक कुरामा पैसा खर्च गर्ने, बाँडिदिने, होइन, म चाहिँ ठुलो मान्छे हुँ, तिमी गरिब रहेछौ भनेर पैसा पनि दान दिन सक्ला, होइन, डोनेसन नै देला, पछि त सिद्धिन्छ, होइन।
ओके, ए कुलत, अह
यस्तो सम्भावना भएको कारणले गर्दा चाहिँ हामीले घर परिवारले पनि यो समस्यालाई उपचारको लागि चाहिँ धेरै हदसम्म सहयोग पुर्याउनु पर्ने हुन्छ कि। अनि अघि हामीले भन्यौँ यो समस्या चाहिँ दोहोरिने सम्भावना एकदमै बढी हुन्छ होइन, दोहोरिन्छ।
ए।
यो कतिपय यस्ता यो समस्या चाहिँ बिना औषधि पनि ठिक हुन्छ केही समयको लागि होइन। अब तर औषधि खाएन भने, खाएन, यस्ता समस्याहरू आयो भने त त्यसले असर गर्छ। त्यही भएर चाँडो उपचारको लागि औषधि गर्नै पर्यो, बिना औषधि निको हुन्छ भनेर बस्नु पनि भएन होइन। दोहोरिने सम्भावना हुन्छ। कतिखेर दोहोरिन्छ भन्दाखेरि उसले औषधि खाएन समयमा होइन, समय पर्याप्त मात्रामा औषधि खाएन, डोज मिलाएन, बिचैमा औषधि छोड्यो, घर परिवारमा तनाव भयो, उसलाई हेला गरे होइन, जिम्मेवारी दिएनन्, नकारात्मक ऊप्रति नकारात्मक टिका टिप्पणी गरे भने यो समस्या फेरि बल्झिने सम्भावना चाहिँ एकदमै बढी भएको कारणले गर्दाखेरि उसलाई तनावमा पनि राख्नु भएन होइन, उसलाई नकारात्मक टिका टिप्पणी पनि गर्नु भएन ऊप्रति होइन, उसलाई पनि सम्मान गर्नु पर्यो, हौसला दिनुभयो भने यो समस्या चाहिँ दोहोरिने सम्भावना एकदमै कम हुन्छ। नत्र भने झन्डै हामीले भन्यौँ 80% चाहिँ समस्या चाहिँ फेरि फेरि पनि दोहोरिने सम्भावना हुन्छ। अब अघि हामीले बाइपोलरको कुरा गर्दा मेनियामा त उसमा आत्मविश्वास छ, समस्या नहोला, पछि उसले चाहिँ डिप्रेसनमा गयो भने त फेरि डिप्रेसन अझ कडा छ, अझ चाहिँ तपाईँको सुसाइड गर्न सक्ने सम्भावना एकदमै बढी हुन्छ होइन।
हजुर। ओके।
यसलाई चाहिँ बाइपोलर भन्छौँ कि अघि पनि हामीले कुरा गऱ्यौँ। त्यही भएर मेनिया बाइपोलरमा जाने सम्भावना अनि लामो समयसम्म औषधि खानुपर्ने यो अलिकति कडा खालको मानसिक समस्या भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ डक्टरको सम्पर्कमा रहिराख्ने होइन, होलिस्टिक रूपमा उपचारको विधि खोज्ने, उपचार विधिको खोजी गर्ने होइन, त्यो उसलाई चाहिँ घर परिवारले पनि बुझिदिने उसका कुरा र समस्यामा परेको मान्छेले पनि यी कुराहरूमा चाहिँ विचार पुर्याउने कि। अब अघि हामीले भनेअनुसार त उसले स्वीकार त गर्दैन समस्या छ भनेर, तर पनि जब ऊ ठिक हुन्छ, ठिक भइसकेपछि पनि समस्या नदोहोरियोस् भनेर जाँड रक्सी नखाने, सकेसम्म तनावलाई व्यवस्थापन गर्ने, हरियो सागपात फलफुल प्रशस्त मात्रामा खाने, यी कुराहरू गर्नुभयो भने यो समस्या पनि यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ, यो पनि ठिक हुने नै समस्या हो।
ओके, भनेपछि यो जति नै कडा भए पनि यसको समाधान छ होइन, तपाईँले भन्नुभयो अनुसार।
हजुर, एकदमै।
र अझ बढी जानकारी चाहनुहुन्छ भने तपाईँले उहाँलाई नै कल गर्न सक्नुहुन्छ, गोपाल ढकालजीलाई, साइकोलोजिस्ट गोपाल ढकालजी, मार्क नेपाल, 9813527732, 9813527732। र हाम्रो टाइम पनि सिधियो, अब यति नै होला आजलाई होइन गोपालजी?
हजुर हजुर।